प्रदेशका अधिकार क्षेत्रहरू, प्रदेशको राजस्वको दायरा र चाहिँ स्रोतहरू, यी सबै कुराको आकलनपछि अहिलेसम्म भएको चाहिँ नीति कार्यक्रममध्ये उत्कृष्ट छ भन्ने हाम्रो बुझाइ हो। र हामीले यो नीति कार्यक्रम ल्याउँदाखेरि प्रदेशको सामर्थ्यभित्रबाट ल्याएका छौँ। तपाईँहरूले सुन्नु पनि भयो होला, समन्वय गर्ने कुरा, सहकार्य गर्ने कुरा, साझेदारी गर्ने कुराहरू हामीले विषय विषयमा अलग अलग ढङ्गले राखेका छौँ। र यो प्रदेशको आइरहँदाखेरि अहिले हामीले चाहिँ सडक, पुल, पूर्वाधार त हाम्रा प्राथमिकताभित्र पर्छन् नै, तर त्योभन्दा भिन्न विषयहरू हामीले कृषिलाई चाहिँ वन क्षेत्रलाई, कृषिलाई, उत्पादनलाई प्रोत्साहन गर्ने खालको नीति लिएका छौँ। हामीले पर्यटन प्रवर्धनको लागि उच्च प्राथमिकता दिएका छौँ। हामीले जुन पहाड, हिमाल र पहाडबाट तीव्र माइग्रेसन बसाइसराई छ त्यसलाई न्यूनीकरण गर्दै कालान्तरमा यी हाम्रा भनिएका कार्यक्रमहरूलाई हामीले कार्यान्वयन गर्न सक्यौँ सबै रूपमा भने हाम्रो जनशक्ति, हाम्रो व्यवस्थापन, हाम्रो क्षमताले भ्यायो भने रिभर्स माइग्रेसन, कालान्तरमा माइग्रेसन चाहिँ पहाडतिर फर्किने, फेरि आफ्नो ठाउँतिर फर्किने गरेका नीतिहरू तर्जुमा गरेका छौँ। यो हाम्रो कुनै लहरमा कुनै अहिले एआईलाई सोध्ने, एआईले भन्ने, त्यही लेख्ने खालको चलन छ, त्यो होइन। यो हाम्रा 7-8 वर्षको पर्याप्त अध्ययन, अनुसन्धान, रिसर्च, यी सबै कुराको बेसमा हामीले नीति कार्यक्रम ल्याएका छौँ। र हामीले केही टिपिकल कुराहरू पनि गरेका छौँ। जस्तो वन्यजन्तुमध्येको रेड पान्डा हाम्रो प्रदेशको एउटा हिमाली क्षेत्रमा पाइने, उच्च पहाडी हिमाली क्षेत्रमा पाइने एउटा चाहिँ प्राणी हो। अब त्यसलाई हामीले त्यसको प्रजनन र त्यसको सम्प्रजननका कुरा पनि ल्याएका छौँ। हामीले जू स्थापनाको कुरा 1-2 वर्ष अघिदेखि गर्दैथ्यौँ। अहिलेबाट हामीले चाहिँ त्यसलाई अलिकति कार्यान्वयन गर्न लाने गरी, बजेट लगानी गर्ने गरी त्यसको चाहिँ तयारी भइसकेपछि हामी गर्दैछौँ। हामीले कृषि उत्पादनहरूलाई को अभाव हुन नदिन, खाद्य सुरक्षाको ग्यारेन्टी गर्न, खाद्य प्रविधिको चाहिँ के अरे खाद्य उत्पादनका लागि प्राथमिकताहरू तय गरेका छौँ। हामीले वन, वन्यजन्तु, वनस्पति लगायतका सबै क्षेत्रबाट चाहिँ एउटा वातावरण अनुकूल बनाउने र यसको माध्यमबाट पर्यापर्यटनको विकास, राजस्व अभिवृद्धि र हाम्रो कोशी प्रदेश चाहिँ एउटा सुन्दर प्रदेशको रूपमा विकास गर्ने गरेको हामीले यो नीति तर्जुमा गर्न लागेका छौँ भन्ने लाग्छ मलाई। आज टेबल गऱ्यौँ, टेबल गर्दैछौँ र भोलि पर्सि छलफल भएपछि पारित हुन्छ। र हामी असारभित्र यसको कार्यान्वयन कार्यविधिहरू बनाएर साउनबाट कार्यान्वयनमा जाने र साउनबाट कार्यान्वयनमा जाँदा विगतका वर्षहरूभन्दा बढी रिजल्ट ओरिएन्टेड हुने गरी, पुँजीगत खर्चमा मात्रै होइन, हाम्रा सबै क्षेत्रहरूमा चाहिँ रिजल्ट ओरिएन्टेड हुने गरी हामी आफ्नो क्षमता पनि अभिवृद्धि गर्दैछौँ। तपाईँहरूले हेर्नुभयो ओएनएमका कुराहरू, हामी असारभित्र ओएनएम सकिसक्छौँ र नयाँ चाहिने जनशक्ति जति हो एटलिस्ट हामीले अनुमान गरेका छौँ 20% जनशक्ति थप्नुपर्छ भनेर। त्यो थप्ने कुरालाई पनि हामी आगामी वर्षको दसैँ अगाडि नै जनशक्ति आइपुग्ने गरी हामी लोकसेवा आयोगलाई पनि तयारी गर्दैछौँ, त्यो नयाँ कर्मचारीहरू माग्दैछौँ। त्यसपछि प्रदेशभित्र उत्पादन हुने काठ, कपडा, तरकारी, अन्नबाली लगायतका कुराहरू यहाँ उत्पादन भएर यहाँको लागि पुग्ने र त्यसलाई हामी आन्तरिक बजार, बाह्य बजार र अन्तर्राष्ट्रिय बजारमा लानको लागि निर्यात प्रवर्धनको कुरामा पनि हामीले ध्यान दिएका छौँ। समन्वयका लागि त्यसको प्रक्रिया सुरु भएको छ। तपाईँहरूलाई एउटा कुरा बताइराखौँ, हामी आगामी असारभित्र यसका सम्पूर्ण विधिहरू बनाउँछौँ। साउन महिनामा हामी नेपालका विदेशमा रहेका कूटनीतिक नियोगका मान्छेहरूलाई यहाँ बोलाएर कुन कुन देशमा कुन कुन हाम्रो उत्पादनहरू जान्छ, त्यसको बजारीकरण कसरी गर्ने, निर्यात कसरी गर्ने त्यो पनि गर्दैछौँ। र दसैँ अगाडि हामी विदेशी कूटनीतिक नियोगका मान्छेहरूलाई पनि यहाँ बोलाएर तिम्रो देशमा यो कुराहरू हुन्छ, तपाईँहरूको देशमा यसको प्रवर्धनमा निर्यातमा सहयोग गर्नु पर्यो भन्ने खालका कुराहरू पनि गर्दछौँ। यसले के देखिन्छ भने समग्र प्रदेशलाई चाहिँ हामीले अहिले ट्र्याकमा ल्याइसक्यौँ, अब प्रदेश अगाडि बढ्छ, दौडिन्छ भन्ने खालको कुरा हो।